र अहिले यसो न्युज हेर्दाखेरि काठमाडौँको अवस्था अलिकति सामान्य भएको हो कि जस्तो लागिरहेको छ। हुन त हामी 2 दिन भइसक्यो यता अप्पर मुस्ताङमा नै छौँ र बिस्तारै अब पानी पनि कम हुन्छ होला, यही नै हामी भगवान्सँग प्रार्थना पनि गरौँ। प्राकृतिक प्रकोपलाई चाहिँ अब कसरी पनि रोक्न सकिँदैन, सुरक्षित नै रहने हो। तपाईँहरू सुरक्षित रहनुहोला जो जहाँ हुनुहुन्छ। र एउटा राम्रो न्युज पनि के थाहा पाइयो भने जति पनि यात्रुहरू जुन जानुभएको थियो नि, घर जानुभएको थियो होला, कतिजना फर्किने क्रममा हुनुहुन्थ्यो होला, कति घुम्न जानुभएको थियो होला दसैँको बिदा भनेर। र स्पेसली चितवनको देखेँ मैले, चितवनमा चाहिँ होटेलहरूले 75% डिस्काउन्ट पनि दिनुभएको रहेछ जो यात्रुहरू अल्पत्र परेका छन् उहाँहरूको लागि। र अहिले चाहिँ हामी नेपालीहरूले एकले अर्कालाई सहयोग गर्ने नै हो है, एक अर्काले सहयोग गर्ने नै हो र सहयोग गरेर सहयोग गरौँ र यही मौकाको फाइदा उठाउने काम चाहिँ प्लिज नगर्नु होला, यही भन्न चाहन्छु। र यसो सिन हेर्दा हेर्नुहोस् त कस्तो छ नेपालको यो लोमाङथान रहेको छ है। यो चाहिँ यस्तो मजाले घाम लागेको छ। यहाँ चाहिँ पानी परेको छैन, पानी पर्दैन भन्ने सुनेको यहीँको बासिन्दाहरूबाट, प्राय खासै पानी पर्दैन यहाँ चाहिँ। अब हामी चाहिँ मार्फा जाँदैछौँ, त्यहाँको पनि म सकेसम्म यहाँलाई केही दृश्य देखाउन पाएँ भने देखाउनेछु। हेर्नुहोस् कस्तो त्यहाँ पुरै।